श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको दोस्रो प्रकरण खोज। हे प्रभु, मैले सबै कार्य व्यवहार छाडी अनेक प्रकारले हजुरलाई खोजे। मैले कैयौँ सौभाग्यवती आत्माहरूसँग पनि सोधेँ, कसैले मेरा प्रभुको स्थान देखाइदेऊ। यस असत्य खेलमा हजुरलाई पाउनका लागि मैले जसरी खोजेँ त्यसबारेमा केही भन्दछु। यहाँ जति मानिसले राम्ररी परमात्मालाई खोजे तीमध्ये कसैले पनि यस्तो भनेनन्, मलाई परमात्माको साक्षात्कार भएको छ। शास्त्रका वचन, सन्तहरूका बानी, साक्षी र सबैका मतहरूलाई मैले राम्ररी हेरेँ, सुने, तर कसैमा परमात्माको शुद्धि छैन र कसैले पनि त्यसको वर्णन गर्न सकेका छैनन्। सामान्य मानिसदेखि लिएर ठुला ठुला ऋषि महर्षिहरूले पनि खोज गरे, तर कसैले पनि सृष्टि पालन गर्ने परमात्मालाई पाएनन्। सबै यस विषयमा शङ्का गर्दै रहे, परन्तु कसैको पनि विकार हटेन। यो छल स्वरूप असत्य संसार अति कष्टकर छ। कसैले पनि यसको रहस्य सम्झन सकेनन् कि मेरो घर कहाँ छ, मेरा मालिक को हुन् र कहाँ छन्, यो जगत के हो र हामी को हौँ। मैले जगतको यो छल कपटले युक्त खेल हेरेँ। छलको रीति उल्टो छ। छलरूपी यस संसारमा सिधा गएर कहिले कसैले विजय प्राप्त गरेको छैन। मैले विचार गरेर हेरेँ, शास्त्रको गहन अर्थलाई चित्तले ग्रहण गरेँ। यस दुनियाँमा आफ्नो आत्मालाई जागृत गरेर कोही पनि पार पुगेनन्। परमात्मालाई पाउनका लागि कैयौँले अति कठिन साधना गरे, रात दिन विचार गरेर खोजे, तर ती पनि यस मायाको छलबाट छुट्न सकेनन्। अन्तमा ती पनि हातले शिरमा हिर्काउँदै पिट्न लागे। मोह आदि तत्त्वको उत्पत्तिदेखि लिएर आजसम्म यस ब्रह्माण्डमा जति सृष्टि भए ती सबैले भने, यस सृष्टिको नियन्ता परमात्मालाई कसैले आँखाले देखेनन्। दुनियाँमा जति पनि वर्ण अवर्ण तथा प्रथम मनुष्य मनुका सन्तान छन् ती सबैले परम तत्त्व खोजे, तर कसैले पनि निश्चयपूर्वक यो भन्न सकेनन् कि परमात्मा कहाँ बस्दछन् र हामी को हौँ। सृष्टि रचनाको सुरुदेखि बिचमा र आजसम्म ज्ञानी ध्यानी सबैले यसो भन्दै गए। केवल जनक जस्ता विदेही भए, तर कसैले पनि परम तत्त्वको स्पष्ट शुद्धि पाएनन्। वेदहरूले पनि कराउँदै यसरी भने, 14 लोक सबै असत्य हुन्। यसको पुनरुक्ति गर्दै यस्तै भने, परमात्मा सिवाय अरू सबै असत्य हुन्। बुद्धि, आन्तरिक चित्त, दृष्टि, कान जहाँसम्म मन पुग्दछन् ती सबै उत्पन्न भएर नाश हुने हुन् र जसको वर्णन शब्दद्वारा हुन सक्दछ ती सबै नाशवान हुन्। वेदान्तीहरू पनि यस द्वैत जगतमा परम तत्त्वलाई अनेक प्रकारले पर पर खोज्दै थाके। अन्तमा उनीहरूले भने, अद्वैतको विषयमा यदि एक शब्दको पनि उच्चारण भए टाउको गर्दनबाट अलग हुनेछ। मन, चित्त, बुद्धि, कान, आँखा र शब्द यी सबै परमात्मासम्म पुग्न सक्दैनन्। परब्रह्म परमात्मा यी छ प्रमाणदेखि पर छन् भने फेरि उनको स्वरूपलाई कसरी दृढ निश्चय गर्न सकिन्छ? यो दुनियाँ द्वैत मायाको नै विस्तार हो। अद्वैत परमात्माको प्राप्तिका लागि यो द्वैत माया व्यवधान रूप बनेकी छ। यस मायालाई नागेर अद्वैत परमात्माको कुरा कसैले निर्धारित गरेन। सृष्टि रचनादेखि लिएर आजसम्म आफ्नो बुद्धिले कसैले पनि यस अगोचरलाई सृष्टि रूपले चिनेनन्। यो माया नै यसरी निराकार र निरञ्जन रूपमा जगतमा व्याप्त छन्। शरीरमा व्याप्त चेतन यसै मायाको प्रभावमा परेर बारम्बार जन्म र मृत्युको चक्करमा पर्दछ। यो जीव जड शरीरमा प्रवेश गरेर त्यसलाई चेतन जस्तो बनाइदिन्छ र त्यसबाट निस्केर गएपछि त्यसलाई निश्चेतन बनाइदिन्छ। तल माथि भित्र बाहिर पातालदेखि लिएर शून्य निराकारसम्म दसैँ दिशा परमात्माको माया नै व्यापक रूपमा फैलिएकी छ।
त्यसलाई नाघेर परमात्माको अद्वैत भूमि र परमात्मालाई कसैले देखाएनन्। शब्दद्वारा भनिने संसारका सबै वस्तुहरू अनित्य हुन्। परमात्माको चिन्मय स्वरूप र उनको अद्वैत दिव्यधामको विषयमा निश्चित रूपले कसैले भन्न सकेनन् भने त्यहाँसम्म कसरी पुग्न सक्दछन्? यस अन्धकारपूर्ण मायाको मूल काल निरञ्जन शक्तिलाई कसैले देखेन। सबै त्यसको छायामा नै अल्झिरहे। जब त्यस छायाको परिचय हुन सकेन भने फेरि त्यसको मूलभन्दा परको परिचय कसरी होला? वास्तवमा यो दृश्यमान मायालाई नै नाघ्न सकिँदैन र यसलाई चिन्न पनि सकिँदैन। तब दुल्हा परमात्मालाई कसरी पाउन सकिन्छ, जसको परिचयका लागि अलिकति पनि सङ्केत सुनिएको छैन? परमात्मा त यस द्वैत मायादेखि सर्वथा भिन्न अद्वैतमा प्रतिष्ठित छन्। अद्वैत भूमिका अतिरिक्त सबै स्थान द्वैत नै हुन्। कसैले पनि अद्वैत भूमिको विषयमा निश्चयपूर्वक भनेनन् भने फेरि त्यसलाई कसरी प्राप्त गर्न सक्दछन्? वेद वेदान्त तथा सबै शास्त्रका मत पनि यसरी अस्पष्ट रहेका छन्। यस्ता अधुरा ज्ञानलाई लिएर साधुहरू ब्रह्मलाई खोज्ने प्रयत्न गर्दछन्, तर यो मोह तत्त्वले तिनलाई अगाडि बढ्न दिँदैन। यसरी द्वैत र अद्वैत विषयको ज्ञानका कुरा संसारमै रहन्छ। त्यसलाई पनि मैले ध्यान दिएर सुने। जसरी मन सपनामा गोता खाइरहन्छ, त्यसै गरी मायामय ज्ञानको कुरा गर्ने पनि बेसुद्ध भएर मायामा नै गोता खाइरहन्छन्। क्षणमा यी सबै ब्रह्म हुन्, अर्को क्षण यो मायाबाट उत्पन्न जगत बाँझीको पुत्र जस्तो अभाव मात्र हो, जसको अस्तित्व छैन भनेर भन्दछन्। अविद्यामा रत यी सबै यस्तो विपरीत कुरा भन्दै मदोन्मत्त बाँदरले अनेक नाटक गर्दछन्। ती एक क्षणमा संसारलाई सत्य हो भन्दछन् र अर्को क्षणमा असत्य हो भन्दछन्। फेरि यस्तो पनि भन्दछन्, यस मायाको विषयमा स्पष्ट रूपले केही भन्न सकिँदैन। यसरी मनमा शङ्का बढ्दै गयो, जसको कारणले गर्दा सबै धोका पाएर चक्कर लगाउँदै रहे। ती कहिले परमात्मालाई आफ्नो अन्तरमा बसेको मानेर अहम ब्रह्मस्मि भन्दछन् र क्षणमै बाहिर मानेर तत्त्वमसि भन्दछन्। फेरि कहिले परमात्मा न बाहिर न भित्र छन् भनेर शब्दको विस्तार गर्दछन्। क्षणमै केही भन्दछन् भने फेरि क्षणमा अर्को भन्दछन्, क्षणमा अर्कोबाट झन् अर्को भनेर कुरा गर्दछन्। तिनका कुरामा दृढता कसरी होला, जसका कुरा नै अस्थिर छ? जस्तै साना बालक र पागल क्षणमा खेल्दछन्, क्षणमा हाँस्दछन् र क्षणमा रुन्छन्, तिनमा पनि कुनै स्थिरता हुँदैन। त्यसै गरी अपरिपक्व बुद्धि भएका साधु र यस्ता शास्त्रका कुरामा अल्झिरहेका छन्। तिनका कुनै पनि कुरामा दृढता छैन। वेदान्त मत अनुसार यो संसार विराट खरायोको सिंह, बाँझीको छोरा र आकाशको फुलको जस्तै अस्तित्व रहित छ। यस्तो भनेर ती सबै जगतको वैभवलाई क्षणभरमा नै उडाइदिन्छन्। यसरी ती स्वयं आकाशको फुल जस्तै आफ्नो नै अस्तित्व मेटाउँछन्। तापनि तिनमा थोरै ज्ञानको अभिमान बढ्न थाल्छ। हेर्दा हेर्दै यो छलले युक्त मायाले सबैलाई ठगिरहेकी छ। हाय, यो माया कति चतुर र सुजान छे। जुन छल स्वरूपिणी मायामा ती स्वयं छन्, त्यस मायालाई पनि कसैले चिन्न सकेनन् भने छली मायाबाट अलग परमात्माको साक्षात्कार कसरी गर्न सक्दछन्? सबै यसै मायामा अल्झेका छन्। योभन्दा परको ज्ञान मार्ग तिनले पाएनन्। यो अन्धकार ब्रह्माण्डका चारैतिर मोह तत्त्वको नै विस्तार छ। सांसारिक ज्ञान अपरा विद्याका यी शब्दको सीमा मोह तत्त्वसम्म मात्र हो। शब्दको एक वाक्य मात्र पनि त्योभन्दा अगाडि जान पाएन। तापनि ज्ञानीहरू त्यसै अपरा विद्याका शब्दद्वारा परब्रह्मलाई खोजेर बारम्बार अन्धकारमा पर्दछन्। यी सांसारिक जीवहरूको मूल आधार नै निद्रा हो र यिनको सीमा पनि त्यति नै हो। यदि कुनै जीवले त्योभन्दा अगाडि बढ्ने कुनै प्रयास गरे तापनि त्यो त्यसै निद्रा रूपी निराकारमा नै विलीन हुन्छ। यी 14 लोकले युक्त ब्रह्माण्ड सपनाको हो। यसको मूल नै निद्रा हो। परमात्मा यस निद्रादेखि पर छन्। फेरि पनि यी सपनाका जीवले ती परमात्मालाई कसरी चिन्न सक्दछन्? जो विशेष ज्ञानी कहलाउँछन् ती पनि शून्य निराकारसम्मको कुरा गरेर शान्त भए। न तिनलाई यस छल कपटी मायाको परिचय छ र न परमधामको परिचय भयो। त्यसकारण ती शान्त भएर शून्यमा नै विलीन भयो। साधुहरूले तिनको यस्तो पुकार सुनेर त्योभन्दा अगाडि जानुको अपेक्षा आफ्नो कदम पछाडि हटाए। त्यसकारण निराकारभन्दा परको शुद्धि कसैलाई भएन। ती सबै यसै मोहमा नै अल्झिए। जसले जस्तो खोज गर्यो त्यसले आफ्नो बुद्धि अनुसार त्यस्तै भन्यो। जसले आफ्ना बानीमा जस्तो भने ती सबैको शब्दलाई मैले त्यसै रूपमा जाने। यसरी परमात्माको विषयमा छैन छैन यस्तो भनिन लागियो। तर यस्तो नसम्झिनु कि परमात्मा छैनन् भनेर। वास्तवमा यिनै धर्म ग्रन्थका सार तत्त्व ग्रहण गरेर मैले मनद्वारा निश्चय गरेँ कि परमात्मा छन्। यस्तो पनि नसम्झिनु परम तत्त्वलाई कसैले प्राप्त गरेन भनेर। त्यस तत्त्वलाई यथार्थ रूपले पाउने पनि यसै संसारमा छन्। तर ती सबै यस छलरूप मायादेखि गुप्त रहन्छन्। यस्ता परमात्मा प्रेमी भक्त छलदेखि लुकेर बस्दछन्। तिनका लागि सारा सांसारिक वस्तु तुच्छ लाग्दछन्। ती त आफ्ना प्रभुको प्रेममा मग्न रहन्छन् र सांसारिक सबैलाई भुल्दछन्। यस्ता प्रेमी भक्तको सुरता संसारमा नभएर आफ्ना प्रियतमको प्रकाशले प्रकाशित रहन्छ। ती त आफ्ना प्रियतमको प्रेममा विभोर रहन्छन् र भौतिक सम्पत्ति तिनका लागि कुनै महत्त्व राख्दैन। वास्तवमा जो परमात्माको प्रेमी छ त्यो त एकान्तमा लुकेर बस्दछ। त्यसका मुखबाट कुनै पनि चतुराईपूर्ण शब्द निस्कँदैनन्। यदि त्यसको मुखबाट कहिले काहीँ कुनै शब्द निस्कियो भने पनि त्यसको मर्मलाई ज्ञानीहरूले जान्न सक्दैनन्। प्रेमका शब्द अति सिधा सादा हुन्छन्, तर शास्त्रकार र ज्ञानीहरूको शब्दमा चतुराईले युक्त हुन्छ। यसरी शास्त्रको गूढ रहस्य कसैले जान्न सकेनन्, जसबाट ब्रह्मज्ञानको विषयमा रहस्य बनिरह्यो। यस्ता सन्त महात्मा जसरी शास्त्रको अर्थ गर्दछन् त्यसैलाई सारा संसार सुन्दछन् र त्यसको गूढ रहस्य हुन्छ। तिनै गूढ रहस्यको दर्शन गराउन समर्थ हुन्छन्। सारा दुनियाँ शास्त्र पढ्दछन्, तर शास्त्रका कुराले तिनलाई अल्झाइदिन्छ। जबसम्म त्यसको मूल रहस्य पाइँदैन तबसम्म शास्त्र पढेर पनि दृष्टि खोल्दैनन्। यस्ता कुनै व्यक्ति भेटिएनन् जो स्वयं दुवैतिर प्रकाशित गर्न सक्ने, परमात्माको प्रेममा मस्त रहने र शास्त्रको चतुराईले युक्त कुरा पनि स्पष्ट पार्न सक्ने। यदि कुनै यस्तो समर्थ व्यक्ति भेटियोस् जसले सबै शुद्धि दिन सकोस्, सबै शास्त्रका गूढ रहस्यलाई स्पष्ट पार्दै परमधामको विधि पनि बोध गराउन सकोस्। यस्ता व्यक्तिले मूल परमधामको सम्बन्ध देखाउँदै शास्त्रका रहस्यलाई स्पष्ट पार्नेछन् र परमात्माको परिचय गराएर अखण्ड अविनाशी परमधामको वर्णन गर्नेछन्। जब आफ्नो आत्माको परिचय हुनेछ र स्वयं आत्माले पनि यसको साक्षी दिनेछ, तब यस आत्मा शरीरमा बसेर पनि आफ्नो मूल स्वरूप परमात्मा दृष्टिगोचर हुन थाल्नेछ। शास्त्रमा यस्ता अरू पनि रहस्य छन्। हृदयमा भएको अज्ञान आवरणलाई हटाएर सद्गुरुले ती सबै रहस्यको स्पष्टीकरण गरिदिनुहुनेछ। जब सबै ब्रह्मात्माहरू सद्गुरुका चरण कमलमा जम्मा हुनेछन् तब सबै आत्माहरू परमधाममा प्रभुका चरणमा जागृत हुनेछन्। शास्त्रमा भविष्यवाणी गरिएको छ, परमात्मा निश्चय नै आउनुहुनेछ। त्यसकारण मलाई पूर्ण विश्वासका साथ प्रभु मिलनको आशा राखेको छु।
मैले आफ्नो मन चित्त बुद्धिमा यो निश्चय गरेँ, प्रभु मलाई निराश गर्नु हुँदैन। महामती निश्चित रूपले भन्नुहुन्छ, धामका पतिसँग अवश्य नै आनन्द विलास हुनेछ। मैले आफ्नो चित्त बुद्धिमा यो निश्चय गरेँ, प्रभु मलाई निराश गर्नु हुँदैन। महामती निश्चित रूपले भन्नुहुन्छ, धामका पतिसँग अवश्य नै आनन्द विलास हुनेछ। धामका पतिसँग अवश्य नै आनन्द विलास हुनेछ। चौपाई 55, प्रकरण 2, चौपाई 92। बोलो श्री प्राणनाथ प्यारे की जय।